समय पहिले इजरायलमा हाम्रा नेपाली विद्यार्थीहरू लर्न एन्ड अर्नमा गएको बेला आतंकवादीको हमलाबाट मृत्युवरण गर्नु पर्यो। त्यही समय बेपत्ता भएका विपिन जोशी अहिलेसम्म नेपाल ल्याउन सकिएको छैन र उहाँको अवस्थाको बारेमा जानकारी छैन। सम्माननीय सभामुख महोदयले शुद्ध पहल गरिरहेको जानकारी हामीलाई प्राप्त भयो, तर विपिन जोशी अहिलेसम्म नेपाल फर्किन सक्नु भएको छैन। कुनै बेला अमेरिकाको ट्विन्स टावरमा आतङ्कवादी हमला भयो, त्यसको पनि हामीले घोर भर्सना गऱ्यौँ र अहिले पनि त्यस्ता खालका आतङ्कवादी हमलाको हामी घोर भर्सना गर्न चाहन्छौँ। केही दिन पहिला भारतको जम्मू काश्मीर, जसलाई संसारको दोस्रो स्विजरल्यान्ड भनेर चिनिन्छ, त्यो ठाउँमा नेपालका एक सुदीप न्यौपाने नेपाली नागरिक सहित 26 जना भारतीय नागरिक सहितलाई टार्गेट गरेर जुन आतङ्ककारी हमला भयो र जात धर्म र वर्ण सोधिएर हत्या गर्ने काम गयो, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र यस्ता जस्ता सुकै कार्यको पनि नेपाल सरकार र नेपाल त्यस्ता कार्यको भर्सना गर्न चाहन्छ। सभामुख महोदय, तत्कालीन समयमा परराष्ट्र मन्त्रीले त्यस्ता आतङ्कवादी विरोधी क्रियाकलापको विरोध गर्नुभयो र नेपाल सरकारले गरेको त्यस्तो विरोधको हामी समर्थन गर्न चाहन्छौँ। फेरि पनि अनुरोध गर्न चाहन्छौँ, आतङ्कवादी हमलाबाट सुदीप न्यौपाने सहित सम्पूर्ण परिवार जन्मा सुदीप न्यौपानेका परिवार लगायत सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली दिएर परिवारजनमा संवेदना व्यक्त गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु, त्यो हमलाबाट मृत्युवरण गर्ने प्रति हाम्रो देशको सबैको आतङ्कवादको विरुद्धमा हाम्रो समर्थन रहेको र त्यस्ता जस्ता सुकै आतङ्कवादी कार्यक्रमको पनि।